यसलाई चाहिँ कसरी हुन्छ मारेर छोडौँ, अनि यसलाई सिधै अवस्था हामीले जे गर्दा पनि हुन्छ। अब मेरै हो, आफ्नै बाउको जस्तै गराएको छैन अब नेपाललाई अब।
है समग्र
हजुर, अब यहाँनिर जुन बालेन शाहले पार्किङ फ्री भन्नुभएको रहेछ नि त, अब यहाँ पैसा उठाउने अरे। अब मान्छे कहाँ कहाँबाट आएका हुन्छन् होइन, अब पैसा नहुन सक्छ कोहीसित। अब यहाँबाट
बालेनले भनिरहेका छन् कुनै पनि हालतमा यो निःशुल्क हुनुपर्छ।
अब बालेन शाहलाई अब सबैले सपोर्ट गर्नुपर्छ होइन। अब हिजो त्यहाँ बालेन शाहको अब यहाँ समर्थकहरूलाई पनि कुटियो अरे। अब त्यस्तो दादागिरी गर्नु भएन, होइन भने जनताले भोलि जे पनि गर्न सक्छन् होइन, जनताभन्दा ठुलो कोही पनि हुँदैन। अब जस्तै 1 करोडको काम छ भने 80 लाख रुपियाँ भ्रष्टाचार हुन्छ, 20 लाखको काम हुन्छ, त्यो पनि अब ए त्यही त हो।
त्यो 4-5 महिना टिक्छ, सकिन्छ, अर्को वर्षलाई ठिक्क होइन?
हजुर हजुर, अनि त्यही छ क्या समस्या भनेको। अब हामी पनि भनेको अब केही नभएर अब गाउँदेखि आएको, खोटाङ भनेको त यहाँ त होइन नि त, अब काठमाडौँ ठाउँमा केही कामहरू रोजगारीहरू पाइन्छ भनेर आएको हो।
हो हो
अब अहिले आउँदाखेरि म आएको भनेको वैशाखमा आएको, काम खोज्यो कहीँ केही भेटिँदैन।
हजुर
अब कुनै ठाउँ गयो भने अब आफ्नो मान्छे छ भने ठ्याक्कै लगाइदिन्छ, अब पढाइले पनि हुँदैन, केहीले पनि हुँदैन।
हो हो। अब कतिपयलाई त श्रम ब्याङ्क भनेर खोलेर बालेन शाहले रोजगारी पनि दिइरहेका छन् महानगरले, होइन?
हजुर हजुर हजुर, अब त्यतैतिर लाग्नुपर्छ बालेन शाह।
धेरैले कतिपयले रोजगारी पनि पाउनु भएको छ।
हजुर हजुर,
जस्तो देशमा कस्तो मान्छे चाहिन्छ भन्नुहोस् त नेताहरू?
अब देशमा भनेको अब बालेन शाह भयो, हर्क साम्पाङ भयो, अब गोपी हमाल भयो।
हजुर,
अब जुन अब अहिलेका नयाँ नेताहरू हुनुहुन्छ नि त, नयाँ अब के गर्छ जोस जाँगरको, हामीले अब जे जस्तो भए पनि अब नयाँ मान्छेहरूलाई त दिनुपर्छ नि त होइन, एकचोटि अवसर दिनुपर्छ। अब त्यही अब 84को चुनावमा भनेको अब यी पुरानो दलहरूलाई फ्यालेर हामीले नयाँलाई चाहिँ सपोर्ट गर्नुपर्छ, अनि अब केही हुन्छ देशमा।
जनतामा चेतना आएको छ त्यतिको
जनतामा आएकै छैन नि, जनतामा अब एउटाले कसैले केही भन्यो भने सुई सुई जाने, भेडा बाख्रा जसरी जाने, त्यसरी हुन्छ त नि।
हो र?
किनभने आफै सचेत भएर मलाई छ अहिले मलाई अब यहाँनिर केही बाटोहरू बिग्रिएको छ भने म भन्छु यस्तो सरकारले गरेन भन्छु, भोलि भोट दिने बेलामा चाहिँ अब रक्सी र मासु भन्नु उहीतिर गयो अनि अब बाटो बिग्रियो भनेर हुन्छ त।
बालेन भनेको त आजको अब हामी सबैको आशाको उयो हो नि त, राम्रो गर्छ, राम्रो गरिरहेको छ। अनि अब उहाँको भिजन हेर्दै आउँदाखेरि राम्रो गरिरहनु भएको छ। इफ सरकारले यो पनि महानगरलाई दिएको भए राम्रै हुन्थ्यो होला, केही व्यवस्था अझै राम्रो व्यवस्था हुन्थ्यो होला यहाँ भएको भन्दा चाहिँ।
त्यही त नि, होइन र? एउटा स्थानीय सरकारलाई अधिकारविहीन बनाउन त पाइएन नि त,
पाइएन। यो महानगरभित्रै परेपछि महानगरको मान्छेलाई नि केही अलिकति अधिकार हुनु पाएको भए राम्रो हुन्थ्यो।
उसको अधिकार हुन्छ नि। यो निःशुल्क पार्किङ गरेका छन् बालेन शाहले, खुलाएका छन्, त्यहाँ पनि महानगरको प्रहरी खटिरहेको छ व्यवस्थापनमा, होइन र?
हजुर हजुर हजुर।
त्यो त निःशुल्क गरोस् न सधैँभरि, होइन?
अब बिरामी भयो भने मान्छे मेन कुरो विदेश जाने भनेको आफ्नो स्वास्थ्यका लागि हो, स्वास्थ्य परिवार पाल्नका लागि, शिक्षाका लागि। स्वास्थ्य शिक्षा हुनु भने मान्छेले यहाँ नेपालमा गरिहाल्छ नि जे पनि कामहरू हो कि होइन।
हो हो
सानोतिनो 20,000 25,000को आफूलाई पेट पाल्न भए पुगिहाल्यो, देशको विकास पनि हुन्छ।
हो हो हो
अब मर्नु न बाँच्नु हुन्छ।
हो
अब हस्पिटल छ भने अब एउटा आफ्नो घर छ भने घरै गइदिन्छ, अनि त्यो घरमा राख्यो, हजुर सुकुम्बासी उठ्नुपर्छ।
गयो सुकुम्बासी।
त्यसै कारणले हजुर अब सबैभन्दा राम्रो कुरा भनेको नेताहरूलाई चेतावनी हो होइन।
त्यही त, एकदमै राम्रो कुरा गर्नु।
अब केही भएन भने अब जनताहरू अब त्यसै बस्दैनन्, त्यही भएर अब जे हुन्छ अब बालेन शाह जस्तोलाई अब हामीले
अब बालेन शाह भन्नुभयो, तपाईँलाई नै कुट्लान् फेरि,
बालेन कसले कुट्छ, आउनु न कुट्नु हो नि।
होइन? हिजो कुटेर समर्थकलाई त्यो देशमा गाह्रो छ।
अब मैले केही गल्ती सुन्नु, मैले भ्रष्टाचार गरेको छुइनँ, गल्ती गरेको छुइनँ, कसैलाई मारेको छुइनँ, मैले गरेको छुइनँ।
हो, कसैको विरोध गरेको छैन, राम्रोलाई राम्रो भन्दै हो।
राम्रो गर्नेलाई हो, राम्रो गर्नेलाई राम्रै भन्नुपर्छ होइन। अब केपी ओलीले पनि राम्रै गर्नु भने भोलि हामी राम्रो भन्दैनौँ त।
हो,
अब केही राम्रो काम गरेको छैन, खालि बालेन शाहलाई खेदो, यस्तो भन्नु उस्तो भन्नु, त्यस्तै छ।
एकदमै।
हजुर ए त्यही सुझाव छ।
केही सुझाव छ त?
अब नेताहरू सुध्रेनन् भने अबको 4-5 महिना पछाडि जनताले जे पनि गर्न सक्छन् त्यही हो।
4-5 महिनामै गर्छन्
4-5 महिनामा धेरै पनि लाग्दैन।
है?
हजुर, मेरो नाम प्रकाश घिमिरे।
चलाइन बालेन शाहलाई चलाउनु दियो भने राम्रै हुन्छ होला यो।
स्थानीय सरकारलाई जिम्मा दिनु पर्ला नि त, होइन?
हजुर, नत्र बालेनले अरू ठाउँमा नि राम्रो गरेको छ नि त, अब यता नै आयो भने त राम्रो गर्छ यो।
बालेन शाहले यहीँ पनि त त्यो निःशुल्क पार्किङ खुलाउनु भएको छ त तल, होइन? जनतालाई त्यहाँ
यो चाहिँ राम्रो छ अहिले चाहिँ, पहिला थिएन, अहिले राम्रो गर्नुभएको छ। यस्तै अब यता नै गर्नु भने त राम्रो हो।
बालेन शाहलाई भनेको अब रोजगारीका अवसरहरू धेरै सिर्जना गर्नु होइन। अब खुट्टा तान्नेले तान्दै गर्छन्, जनता हजुरको पक्षमा छन्, राम्रो काम गर्दै जानु, अब त्यही त हो। अब जनताहरूले भनेको अब जनताहरूलाई लातले चाहिँ नहान्नु जनताहरूले, किनभने बालेन शाहलाई त अहिले नेपालको 3 करोड जनसङ्ख्यामा 2 करोड 95 लाखले त झनै उसलाई बालेन शाहलाई सपोर्ट गर्छन्।
गर्छन्।
मेरो नाम भीमप्रकाश पुटा, घर चाहिँ मुगुबाट। सामान्य एउटा पिउनको जागिर खाँदाखेरि नेपालमा चाहिँ बसपार लाग्ने भएको हुनाले नेपालको हरेक जनताहरू पछि पर्न कारण त्यही हो।
नेपालको समस्या नि यस्तै छ, नेताहरू सबै भ्रष्टाचारी छन्, कसैले अब राम्रो गर्दैन, राम्रो गर्नेलाई पनि गर्न दिँदैनन्।
अब कसले गर्दैछ राम्रो
अब बालेन शाहले गर्दै हुनुहुन्छ नि राम्रो त अहिले।
हो र?
हजुर, अरू अब बालेन शाहको पनि खुट्टा तानिरहेको छन् अब पछाडिबाट नेताहरूले।
अनि उनलाई गर्न दिएको छैनन्।
अब समग्र नेताहरू एउटा मान्छे राम्रो काम गर्छु भन्नेसित लागेपछि अनि कहाँबाट देश बन्छ त अनि। अब बालेनले गर्ने जस्तै अब सबैले यस्तै गर्नु भने देशभरि गर्नु भने विकास त हुन्छ नि त, रोजगारी हुन्छ। अब रोजगारी सोजगारी केही पनि छैन, अब भ्रष्टाचार लायो, अब भ्रष्टाचारको मुद्दा लागेकोलाई मन्त्री बनायो, अनि आफ्नो मान्छेहरू लायो, अरूलाई हेरेको हेरे छैन, रोजगारीको सिर्जना पनि छैन अहिले।
देशमा रोजगारी छैन नि त एकदम। तपाईँ के गर्नुहुन्छ
म त के नै त्यही काम खोजेको नभेटेर बेरोजगारी।
हो र?
हजुर, मैले +2 सकेको।
कति पढ्नुभएको छ? +2 सकिसक्नुभयो?
हजुर।
देशमा रोजगारी छैन?
ए छैन नि, अब पासपोर्ट बनाइसकेको विदेश जानलाई।
पासपोर्ट बनाउनु भयो क्या हो र?
हजुर, विदेश जाने, अब यहाँ गएर बसेर के गर्नु त छैन।
विदेशै जाने? अब
अब
विदेश जाने अनि फेसबुकबाट नेताहरूलाई गाली गर्ने हो?
गाली गर्ने भन्दा नि अब सम्झाउने भन्नुपर्छ नि।
बाध्यता छ देशमा चेन्ज गर्न त तपाईँ हाम्रै भूमिका हुन्छ नि।
त्यही त। अनि अब हामीले पनि
देशमा भए नि विदेशमा भए नि हाम्रो नागरिक अधिकार हो।
अब कुनै पनि ठाउँमा सरकारी ठाउँमा गयो भने त्यहाँ आफ्नो पावर छ भने हो, नभए आफ्नो मान्छे छैन भने त्यहाँनिर आफ्नो कामै बनिँदैन। त्यस्तो पनि समस्या छ नि त अनि यहाँ। त्यही भएर नेपाल सरकारको चाहिँ ध्यान जानुपर्छ मजाले, किनभने अब यहाँनिर रोज अब यो जुन भ्रष्टाचारीहरू छन् अब तिनीहरूलाई चाहिँ छोड्नु भएन के, त्यस्तो चाहिँ गर्नु पऱ्यो।
हजुर,
अब भ्रष्टाचारलाई चाहिँ जोगाउन थालो, अनि त्यस्तो गरेपछि कहाँबाट विकास हुन्छ त देश?
अनेक काण्ड छन्, एनसेल काण्ड भन्छन्, सुन काण्ड भन्छन् होइन, गिरिबन्धु टिरे, भुटानी शरणार्थी नेपाली नागरिकलाई होइन, हेर्नुहोस् त काण्डै काण्ड छ, खोलेका छैनन् फाइल, झगडा गरेका छन्, खाएका छन्,
ए भुटानी शरणार्थी छ, के के छ, हजुर त्यही त, सहकारी काण्ड छ। हजुर, अब मिडियाहरूले पनि अब नेपालको मिडियाहरू पनि के छ भने होइन, अब कुनै कुनै मिडियाहरू अब सबै त नभनौँ, अब मिडियाहरूले पनि एउटा मान्छेलाई खेदेपछि जुनले चाहिँ राम्रो काम गर्न खोजेको छ जुन मान्छेले चाहिँ त्यसलाई चाहिँ खेदो गर्छन् के, सिधाएर छोड्ने।
हो सिद्ध्याएरै छोडिदिने। धरहरा चढ्नको लागि धेरै ठाउँबाट यति बेला आम व्यक्तित्वहरू आउनुभएको छ। हजुरको शुभ नाम?
प्रतिमा जीसी।
कतिमा पढ्नुहुन्छ है?
ब्याचलर।
आज धरहरा चढ्नकै लागि आउनुभएको कि है?
हजुर हो।
टिकट लिनुभयो?
छैन, अब लिने हो।
ए, अनलाइनबाट पनि रहेछ सिस्टम होइन, थाहा पाउनुभयो है?
हजुर, थाहा पाएँ।
अब यहाँ फिजिकल्ली पनि धेरै मान्छे हिजो पनि आउनुभएको थियो, तर पनि अलि व्यवस्थित चाहिँ भएन होला है। अब सट्टा आयो टक्क जान पा हुन्थ्यो, अब यहाँ फेरि होइन।
हजुर।
के भन्न चाहनुहुन्छ नि?
अब बालेन जस्तो अहिले त अहिलेकै युवक हो नि त, अनि त्यो यो अहिलेको युवकलाई दियो भने त धेरै देश पनि अघि बढ्न सकिन्छ। अनि धेरै यो ठाउँहरू पनि अहिले जति बालेनले अरू ठाउँ गर्नुभएको छ नि त, त्यसै यो ठाउँमा दियो भने धेरै राम्रो हुन्छ।
अझ राम्रो बनाउनुहुन्छ होइन?
हजुर।
म प्रमिला गुरुङ, म चाबेलबाटै।
कहाँदेखि आउनुभयो हजुर चाहिँ? ए हो, अनि धरहरा चढ्नको लागि के रहेछ यहाँको वातावरण, कस्तो पाउनुभयो?
हजुर हजुर। हामी चाहिँ पहिले चाहिँ हामीले चढ्नु पाएको थिएन, पहिलेको जुन धरहरा थियो नि, अनि अहिले बन्नेपछि चाहिँ अनि खुल्ला पनि छ, अनि हिजोदेखि खुल्यो भनेपछि चाहिँ हामी एक्साइटेड भएर कलेज सकेर आएको थियौँ यता।
ए ए
अनि यो अनलाइन सिस्टम रहेछ, टिकट काट्नुपर्ने रहेछ भन्ने केही थाहा थिएन। अनि यहीँ आएर त्यहाँ लाइन पनि बस्यौँ एकछिन, अनि पछि मात्रै थाहा भयो टिकट काट्नुपर्छ अनलाइनबाट भनेर। अनि हामीले पनि ट्राई गऱ्यौँ मोबाइलबाट त्यो अनलाइन गरेर, अनि हामीले टिकट पनि 2:30 को लियौँ, अनि यहाँ छिरेर बसेको।
ए
अहिले चाहिँ पालो आउन आँट्यो, यो पानी परेको कारणले गर्दा भित्र माथि चढ्न जानु चाहिँ पाएको छैन।
है, अब छ नि जस्तो यो व्यवस्थापन सबै हेर्ने जिम्मेवारी मलाई देऊ भनेर बालेन शाहले भनेका छन्, तर सङ्घीय सरकारले चाहिँ होइन भनिरहेको छ। यहाँ बालेन शाहले निःशुल्क पार्किङ खुलाएका छन्।
के हो भने यो अहिले यो सङ्घीय सरकारले कसरी यसको व्यवस्थापन गरिरहेछ भन्दा चाहिँ वृद्धहरूलाई चाहिँ यहाँ सरासर जान दिइरहेको रहेछ, उनीहरूलाई त अब टिकट काट्ने पनि थाहा हुँदैन नि त। अनि त्यो चाहिँ एकदम राम्रो लाग्यो, ज्येष्ठ नागरिक वृद्धहरूलाई चाहिँ भित्र सरासर जान दिनुभएको रहेछ। अनि यो अनलाइन टिकट गरेर अब कतिपयलाई त थाहा छैन नि त, यो यहीँ आएपछि मात्रै थाहा हुँदो रहेछ अनलाइन गरेर भित्र छिर्नुपर्छ भनेर।
हो,
त्यो अब कति कहाँ कहाँ कहाँबाट आफ्नो समय छुट्याएर जो चाहिँ धरहरा चढ्छु भनेर एउटा एक्साइटेड भएर आएको हुनुहुन्छ, उहाँहरूले चाहिँ अलिकति दुःख पाउनुभयो। यो चाहिँ कि अलिकति सबैतिर प्रचार हुनुपर्थ्यो, नभए सबैलाई
मान्छे आउने वारवार्ती आउने बिचरा अनि फर्केर जानुपर्ने स्थिति।
हजुर त्यही भयो।
हामीले सुन्दरीजलदेखि कहाँदेखि आएको पनि देख्यौँ होइन?
मैले पनि त्यही थाहा पाएँ, किनकि कतिजना आन्टीहरू चाहिँ फर्किरहनु भएको थियो कि यस्तै हामीले टिकट काट्नु पाएन, हामी जान्दैन पनि भनेर भनिरहनु भएको थियो। यो चाहिँ अलिकति ठिक लागेन।
एकदमै हस्, thank you so much.
Thank you.